चोरले नमस्ते साथीहरू। काँक्रो मसला भात छ, खान्थाङ खुन्द्रुङ। अरू तिनजना भाइहरू चाहिँ माछा मार्नु जानुभएको छ। अब धेरै माछा ल्याउनुहुन्छ अनि फेरि हामी अस्तिको जस्तै फ्राई गरेर खाने हो। यहाँ कुखुराको झोल पनि पकाउँदै गर्नुहुन्छ मालिदाले।
ल साथीहरू, आज फेरि अब यो सन्डे सटरडे यो विकेन्डमा हामी फेरि तेम्बोरुङ नै आयौँ। यता अब कता त सहर बजारतिर अलिकति उयो हुन्छ, के अरे यता गाउँमा बस्ने मान्छे गाउँले मान्छेलाई सहर बजारभन्दा यस्तैमा मनपर्ने।
म त यो कुखुराको मासु
अब ओर्ले साथीहरू नमस्कार है।
यसलाई पो लिएर
हेर्नुहोस् न फेरि आज पनि फेरि सटरडे, अब भोलि सन्डे छुट्टी भएपछि हामी यो
कुखुरा लाने कि नलाने, उनीहरू घरमा यो सम्हाल्दैछ अनि यहीसँग खाँदा नि त हुन्छ नि।
गाउँतिर त्यो खोलाको छेउतिर आउँछौँ।
तिम्रै भाइले त हो नि।
यतातिर यहाँनिर अरुणा टिना बहिनी अरुणा काटाकुटु गर्दैछ है, यहाँ काटकुट गर्दैछ।
खाऊ न, चिसो छ क्या।
यहाँ चाहिँ मैले के गरेको छु साथीहरू हेर्नुहोस् न यहाँ। ए अब यो कुखुरा, यो हेर्नुहोस् न लोकल कुखुरा रातो पारेर अब यसलाई काटेर उसमा पकाउने हो क्या साथीहरू। यो गाउँको जस्तै बनाएको। ए अब रातो भइसक्यो। अब यसलाई चाहिँ लोकल कुखुरा दुईवटा छ, अनि यसलाई अब काटकुट गर्ने अनि मजाले भुट्ने। यहाँनिर केराको पात ओछ्यायो साथीहरू, अब यसमा राख्ने। यतातिर यो सबै यो के अरे प्राइभेट जङ्गल हो उनीहरूको। योहरू फ्रुटहरू हो, यो के फ्रुट भन्छ अब यो मलाई चाहिँ आएन, तर फलिरहेको साथीहरू नि। यस्तो फल्छ क्या यो, यस्तो फल्छ, तर यो मैले चाहिँ खाएको छुइनँ है। यो कस्तो हुन्छ यो फ्रुट हो। यता कटहरहरू छ, उता केराघारी छ है, थुप्रो फलेछ ऊ माथि माथि, स्याउ जस्तै फलेछ, खोइ स्याउ जस्तो जस्तै छ है छनु चाहिँ के हो यो। अब यहाँनिर एउटा फलेको रहेछ, यो हेर्नुहोस् न स्याउ जस्तै छ है यो। अब के हो यो, कति बेला पाक्छ भन्ने थाहा भएको छैन हामीले। यो खालको फ्रुट चाहिँ हामीले खाएको छैन। अब यो चाहिँ उसको बोट हो साथीहरू, के अरे यो अरुणा, यो पाम ओइलको बोट हो, नरिवल जस्तो जस्तै हुन्छ। कति धेरै फल्दो रहेछ एकचोटिमै, नरिवलको बोट जस्तै हुन्छ तर पाम ओइल हो। ए अब रातो भयो, अब म काटकुट गर्छु होइन। यो ठिक भइ हुन आँट्यो यो। अब साथीहरू यहाँ हेर्नु न, यस्तो फले यस्तो रातो बनाएर अब ट्याङ ट्याङ काट्ने हो। हाम्रो भाइहरू यता आइपुग्नु भयो, माथि जानुभएको थियो। यहाँ बोल्दैछु, यहाँ गाडी माथि जानुभएको थियो, आइपुग्नु भएछ है। हो करेन्ट ठुलो रहेछ। अब साथीहरू म यहाँ यो काट्छु है। ए अब यो मासु ट्याक ट्याक्सी ठिक्क ठिक्कको यत्रो यत्रो पिस पार्ने हो। त्यसपछि टट्ट भुटेर उताको हो, परको गाई फार्मको आएको। ए तलै गएको छ। माथि पनि पानी ठुलो रहेछ।
चिनेकै जस्तो छ त हौ तिनीहरूलाई। त्यसो गर्दै जान्छ, त्यसो गर्छ फेरि घोप्टी बस्छ ऊ चाहिँ। त्यसो गरिदिनु छैन पछाडिकोले।
त्यो गरेको थियो।
यस्तो गर्छ। यो एउटा दुईटा,
दुईटा
तर यो बढ्छ नि होइन।
बढ्छ, बढ्छ नि। कति झ्याप पऱ्यो ज्वाइँ? त्यो झिँगा खेदाउन त्यो। म त झ्याप झ्याप लोकल कुखुरा मासु काट्दैछु साथीहरू।
यो थोरै चाहिँ अलिक बढ्छ नि।
बढ्छ नि यो। यो मासु मिठो हुन्छ होइन? अस्ति कस्तो मिठो भएको थियो, त्यस्तै बनाउने आज पनि।
त्यस्तै बनाउनु घर लगेर खाने भने म्याउचीले,
उब्रिन्छ,
म्याउचीले के सबैले खान्छ।
सबले खान्छन्।
कराई
साथीहरू मैले मासु काटिसकेँ होइन। साथीहरू यी मासु यहाँ भइसक्यो, झिका अरुणा झिँगा धपाउँदैछ।
झिङ्गा धपाउँदै
अब यहाँ यसलाई चट्ट यहाँ आगो बलिरहेछ होइन यहाँनिर। अब यहाँ पकाउने हो अस्ति जस्तै चैँ चैँ पारेर दाउरा। अब यहाँ पकाउने टक्क पारेर यसो आमामामामा हेर्नु, ठुलो ठुलो काठ रहेछ। ल अब
अब चुपचाप, अब मुख बन्द भयो। अब सोते बनाउनु न
सुत्यो गाडी, उता गाडी आएको छ, त्यो आगो पनि बल्नु खोज्दैन त हौ।
सोते बनाउनु नि त दुइटै सिमको
यसको
सजिलो हुन्छ क्या। त्यो पुरा भिजेको छ नि त।
यसको सोते बनाउनु भनेर दामी भयो। खोइ कराई कता पो छ हौ कराई? ए कराई साथी हो, अब यहाँ हुन्छ यसको टट्ट टट्ट पारेर दामी।
त्यो त ठुलो थियो, यो त सानो छ नि।
कस्तो यो त उयो मात्रै बल्यो नि, यो भाटा, अरू त बल्दैन नि फेरि भरे।
भाटा एकछिन निकाल्नु। अदुवा लसुन पनि, अदुवा लसुन पनि केलाउँछ है। यहाँ
खोइ लु अब ऊ ल्याउनु,
तेल उतै छ, उतै ल्याउनु नि।
खोइ तेल, यो मेरो हो। कस्तो छ?
यता खाँदै भयो।
छैन,
6-7वटा ल्याएको छ हौ भाइ।
सानो बोकेर
भयो भयो, धेरै।
परेन अलिअलि। खोइ ऊ त्यो कालो जिरा मेथी छ, मेथी पड्काउने हेर छैन, छोडिदियो।
छैन। नानी प्याज छ नि, प्याज काट्नु छ।
प्याज चाहिँ काट न, ऊ त्यो मात्रै हाल्दा हुन्छ। ल
गाडी यहाँ छेउमा भयो भने त भाइले अलिक पर लान्थ्यो।
पर्दैन, हुँदैन, केही हुँदैन।
बाह्र मसला छैन त्यहाँ छ होला हौ।
छैन, म हाम्रो पनि ल्याएको छैन।
अर्को उतातिर ल्याएको छ हौ भाइले, त्यो टोक्रेमा छ।
कुन टोक्रो? यहाँ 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 छ। कहाँ ल्याएको भाइले? छैन।
अब प्याज हालिहाल्नु, खट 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 गर गर।
यहाँ दिनु न।
ए कुहेको छ नानी भित्र। ए हो त्यो फाल्दै त्यो हुन्छ,
छैन, कस्तो माखा बन्एको
त ठिकै छ।
यहाँ उतै आएको छ।
म त तपाईँहरू त निकै पारे होला, निकै भुल्यो हरा भुल्यो भने त। आज त माछा
हान्ने बित्तिकै फेरि खटाइदियो नि त पाउने।
ए
टोकेमा परेको छ, जाल बगाएर सोतेमा अर्कैले डाङडुङ गर्छ। फेरि तालै।
ल्याउनु माछा। ए त्यो प्याज अब पट्ट बसौँ, खाना खाएर जाउँ। अब यहाँ भाना पाक्छ, अब एकछिनमा भात छँदैछ, भात पाकी पकाउँछ। अनि निगुरे खोज्ने ठाउँ पनि त छैन। त्यो हाल्नु त साथीहरू, यी चर गरेर अरुणाले।
जोगीको जस्तो थैलो पारेर ल्याएको हो।
ए के हो यो बेसार? ठिक छ। जीवन भाइ बस्नु। यो अरुणाले चर पकाउँदैछ आगोमा। हाम्रो यहाँ अब विदेशमा आगोमा पकाएको खानु पाइँदैन नि त साथीहरू, यस्तै जङ्गलतिर आउँदा मात्रै खानु पाइन्छ होइन। अनि अब घरमा गयो ग्यासको ग्यास, ग्यासको ग्यास। आजभोलि त नेपालमा पनि धरानमा ग्यासमै अथवा बजारतिर बस्ने सबै ग्यासमै हो। अब गाउँ यस्तो आगोमा पकाएको खानु त उहाँ गाउँमा जानुपर्छ, माथि पहाड लुम्फाजुङ डाँडा बजार जानुपर्छ। त्यही भएर अनि ग्यासमा पकाएको खाएको खाइ खाएको खाइ वाक्क भएर यता यसरी पकाएको खानु आएको साथीहरू है। ल हेर्नुहोस् लोकल कुखुराको मासु,
बिस्तारै पाक्नुपर्छ क्या, ठुलो आगो पनि हुनु हुँदैन क्या।
लोकल कुखुराको मासु है। अब अस्ति पनि हामी यतै तर अलिक माथि हो अस्ति चाहिँ, आज फेरि त्यहाँ माथि अलिक भएन साथीहरू, त्यहाँ अलि मिलेन त्यहाँ जानु, बाटो त्यो पुरै हिलो हिलो ऊ भएछ, के अरे गाडी जाने ठाउँमा हिलो हिलो रहेछ, पानी परेर हिजो अस्ति पानी परेर, त्यही भएर अनि आज अलिक तल यता आएको साथीहरू। गाडी यता पार्क गरेर, अनि त्यहाँनिर पकाउँदैछ। अनि मेरो साथीहरू त्यहाँ माछा मार्नु गएको छ क्या खोलामा, कहाँ पुग्यो हेरेर आउनु पर्यो। म पनि जाउँ भनेको माछा मार्नु, म चाहिँ फेरि त्यहाँ कुखुरा काट्नु पर्यो। यो खोला ठुलो भएछ साथीहरू, एकदम ठुलो भएछ कि। खोला ठुलो भएपछि माछा मार्नु अलिक सकिँदैन क्या साथीहरू। यो फलामे पुल हो। अस्ति त यो पुल पनि, यो पुलभन्दा माथिबाट पानी गएछ क्या। यो पुल होचो छ नि, अनि हो पुल होचो छ यो फलामको पुल। खोला यत्रो ठुलो है, हेर्नु न साथीहरू। खोला अब यो सानो अलिकति यसको आधीभन्दा आधी भयो भने चाहिँ माछा मजाले पर्छ यहाँ। यहाँको माछा फेरि यति मिठो खालको छ क्या साथीहरू, के अरे चिसो खोलाको नि त, यो मलेसियाबाट बगेर आएको खोला हो। यहाँ यो खोलाको माछा चाहिँ एकदमै रातो खालको, एकदम मिठो खालको हुन्छ, यो समुद्रको होइन। अनि यो अहिले यो यसको दुई भाग, तिन भाग तिन भागको यो तिन भाग, यो यसको तिन भाग जत्रो खोला भयो भने मानौँ यत्रो अनि यत्रो त्यत्रो भयो भने चाहिँ एकदम माछा पर्छ साथीहरू यहाँ है। अनि आज चाहिँ फेरि अस्ति पनि त्यस्तै ठुलो थियो भयो थियो अस्ति आमा आउँदा पनि माछा त्यति मरेन, आज पनि त्यस्तै ठुलो पानी खोला रहेछ, माछा त्यति मार्नु सकिँदैन आज नि साथीहरू। तल तल गएको छ। म चाहिँ आज यता मासु पकाउने हुँदाखेरि जानु पाएन, अस्ति चाहिँ गएको थिएँ। अलिअलि त मारेर ल्याउँछ होला जस्तो लागेछ। तल तल छ, म यसो जुम गरेर देखाउँछु है साथीहरू कतिको। यो खोला साह्रै ठुलो भयो साथीहरू है, अलि सानो भएको भए यो यहाँ माछा यो यसको मुनि मुनि एकदम छ। मेरो साथीहरू तल यहाँ अलिअलि यता यता कुना कुना मार्दै रहेछ। हो तिनजना जोइ देबु भाइ मऱ्यो मरेन त्यो चाहिँ थाहा भएन, तर त्यता पार्यो होला जस्तो लाग्छ। निकै तल हो त्यो चाहिँ, त्यतै पर्छ माछा चाहिँ, त्यतै पर्छ फेरि बेसरी। धेरै ठुलो खोला भएर माछा मरेको छैन साथीहरू आजभोलि।
बाबु सर त्यहाँ जानु भएको छ।
यता पर यतातिर के अरे गाई फार्म छ, त्यसको पर पर यो उसमा त्यो डाँडादेखि मुनि मुनि हामी बस्ने चाहिँ यो डाँडादेखि उतातिर हो। हामी यो तल यताबाट घुमेर यता आएको। अनि यता चाहिँ यस्तै छ हौ साथीहरू, हेर्नु न खोलाको छेउछेउ आयो, पिकनिक सिकनिक खायो होइन, यसो के के ल्यायो घरबाट, मासु भातहरू लिएर आयो, के के यतै पकायो खायो। छुट्टी चाहिँ हाम्रो यसरी बित्छ है साथीहरू। यतातिर गिटी बालुवाहरू राखेको छ, ढुङ्गाहरू। यहाँनिर यो टिपर पनि हिँड्दै रहेछ, आउँदै हुनुहुन्छ है तिनजना। खतरा माछा माछेर जाल काँधमा हालेर आउँदै हुनुहुन्छ हौ। भर्खरै त्यो यो फलामे पुल पारीबाट गएर
ल
खतरा छ नि, एउटा एउटा जाल काँधमा हालेर आउँदैछ है, आउँदैछ। र खोला ठुलो भएर हो, खोला ठुलो नहुनु भने आज यस्तो मर्थ्यो कि जा माछा। अब अलिक दिन नआउनु पर्ला जस्तो छ, किनभने पानी ठुलो बर्खा लागेर पानी ठुलो भएको छ, त्यही भएर अब पछि मात्रै आउने, अलि सानो भएपछि। अरुणाले यहाँ पकाउँदैछ आगोमा।
रोटी यसलाई निकाल्दै मैले
अब यो सेलरोटी, तिहारको रोटी पोलेर टक्क खाने होइन,
टक्क खाने मैले।
तिहारको रोटी है साथीहरू यो। अझैसम्म छ तिहारे रोटी, अब यसलाई पोलेर खाने हो। लोकल कुखुराको झोल अब यस्तो छ है, यो यति मिठो हुन्छ साथीहरू, आमामामामा होइन, हेर्नु न यस्तो आगो बलिरहेछ।
साथीहरू हेर्नु न, भक भक उम्लिरहेको छ है यो झोल। अब